FIFA World Cup 2026को first heartbreak. Neymar जुनियरले आफ्नो इन्टरनेसनल फुटबलबाट रिटायरमेन्ट दिएका छन्। He has been eliminated by Haaland and Norway, and what a career he has had. देखाउनको लागि कुनै ट्रफी नहोला, देखाउनको लागि इन्टरनेसनल फुटबलमा मेनली केही एकोलेट्स नहोला, but the one who has saw Neymar has saw football, the magic, the footworks, the twinkling toes and everything. Neymar, the prince of football, has now retired from Brazil's duty.
It's perfectly defined by a Barcelona fan who has seen Neymar's journey rising from Brazil to Barcelona, then to PSG, अनि त्यसपछि everything went downhill त्यहाँबाट भनौँ होइन। अनि वान लास्ट होप यो वर्ल्ड कपमा to lift that World Cup, ब्राजिलको six, आफ्नो लागि फर्स्ट होइन, with all the hopes of the nation, all the his own hopes होइन। तर ओभरअल हामीले पहिलेदेखि भने जस्तो this team was not that कि त्यो यो टिमसँग त्यो पेडिग्री थिएन कि योपालि वर्ल्ड कप जितोस्।
एक्चुअली भन्नुपर्दाखेरि अब let's talk seriously होइन, मेरो लागि त राउन्ड अफ 16 पुग्नु पनि ठुलो कुरो हो यो ब्राजिल, साँच्चीकै भनेको मैले होइन, because मैले सुरुदेखि नै भनिरहेको थिएँ राउन्ड अफ 32मा जापानसँग they will be eliminated.
Yes, like जापानले के गर्यो भने चाहिँ if Japan played like Japan in the second half, त्यही गेम नै this would probably going to extra time र त्यसमा जे पनि हुनसक्छ। तर त्यो बेला जापान, I don't know जापानको कोचलाई के भयो, they try to play like Paraguay त्यहाँ, अनि त्यसपछि लाइक ब्राजिललाई सजिलो भयो। तर आजको गेममा हेर्ने हो भने नर्वे प्लेड लाइक नर्वे। अनि त्यसपछि because Norway पनि प्रिटी फुटबल खेलिराख्ने होइन, नर्वेले they just need two to three chances जहाँ चाहिँ हालान्डको खुट्टामा वा टाउकोमा बल पुगोस्, अनि rest of the thing will be done by that monster होइन। So overall 34% ball possession के ब्राजिलले नर्वेको अगेन्स्टमा, त्यो चाहिँ खट्किरहेको छ मलाई।
ब्राजिलको इन्टायर वर्ल्ड कप हिस्ट्रीकै सबभन्दा लोएस्ट पोजिसन एभर, 34% ओन्ली। ब्राजिलको सुरुदेखि नै गेम प्लान भनेको ट्रान्जिसनमा खेल्ने थियो, ट्रान्जिसनमा खेल्ने थियो, अनि त्यो सब ट्रान्जिसन एन्ड अललाई नर्वे र अर्लिङ हाल्यान्ड आयो अनि के गरिदियो भन्दाखेरि भा गरिदियो, सबै स्वाहा भयो ब्राजिल। एक्चुअली भन्नुपर्दा यति सिट पर्फर्मेन्स होइन, हुन त इम्पोर्टेन्ट चान्सेसहरू पनि मिस गरे हो, गरेको होइन भन्न मिल्दैन, but I don't know, like ब्राजिलले football खेल्न बिर्सेको हो कि or they forgot that they know how to dribble and all होइन। छ नि त यार प्लेयर्सहरू, मथायस कुन्हा where was he आज, भिनिसियस जुनियर where was he, Bruno Guimaraes, he was there, that was the problem, किनकि पेनाल्टीमा के हान्यो हान्यो। Endrick, what was he doing? I think second हाफको around 55 मिनट्समा आएको थियो एन्ड्रिकलाई चान्स।
लाइक आउन साथ that was his first touch of the ball.
Yeah.
त त्यसले गर्दा नि फम्बल गर्यो कि जस्तो लाग्छ, किनकि आउन साथ त्यो हुन्छ नि भर्खर छिरेको छ र फर्स्ट टच छिरेको एक मिनट पनि भएको छैन, फर्स्टमै one on one opportunity. So as a professional footballer त्यो बरी गर्न सक्नुपर्छ, तर अलिकति त्यो गेममा सेटल नै हुन नपाउँदाखेरि त्यो चान्स आयो र त्यो एफ गरिदियो त्यो चान्स है। अनि त्यसपछि ब्रुनो गिमारेसको कुरा गर्नु पर्दाखेरि यस पेनल्टी चाहिँ मिस गर्यो है। भिनिसियस जुनियर हुँदा हुँदा like Bruno Guimaraes is taking his first penalty for Brazilian national team र ओभरअल तिन मात्रै पेनल्टी ल्याएको छ अहिलेसम्म। तर जब सब गर्यो नि ब्रुनो गिमारेसलाई, ब्रुनो गिमारेस सब हुन साथ त्यो दुई गोल खाएको के। सो त्यो सब्सटिट्युसन चाहिँ I think मिडफिल्डमा चाहिँ ब्रुनो निस्किने बित्तिकै I think त्यो प्रब्लम आयो र I think perfect Arsenal addition for Bruno Guimaraes, एकदम लिङ्क पनि छ। त्यो पेनाल्टी मिस सहित is eligible to play in the midfield of Arsenal.
अब त्यो त हेरौँला, बट I think जुन एन्सेलोटीको गेम पछिको जुन पोस्ट म्याच इन्टरभ्यू थियो, त्यसमा he said that okay, हामीले चार पाँचजना on the basis of past record हामीले चार पाँचजनालाई एज अ पेनाल्टी सुटआउटमा राखेको छौँ, number one being Raphinha, then Neymar, then Bruno Guimaraes and all भनेको थियो। Okay, Martinelli was before Vinicius Junior क्या, अकर्डिङ टु एन्सेलोटी। गमारेसले त्योभन्दा अगाडि जब तिनवटा पेनाल्टी लिएको छ, के को आधारमा is Bruno Guimaraes taking a serious serious World Cup penalty that could have potentially taken Brazil to a quarter finals against England? Like त्यतिखेरसम्म त it was also uncertain कि इङ्ल्यान्ड हुन्थ्यो कि मेक्सिको हुन्थ्यो, which was pretty much winnable होइन त्यतिखेरसम्मको लागि, but then they gave it to Bruno Guimaraes. Vinicius Junior आफ्नो लाइफकै फर्ममा थियो क्या ब्राजिलको लागि। Vinicius Junior has not been this good till yet, त्यति गुड फर्ममा थियो भिनिसियस जुनियर। त्यो हुँदा हुँदै पनि not giving that penalty to Vinicius Junior is a such a stupid stupid decision from ब्राजिलको team, from Brazil's management, from Carlo Ancelotti. Like हामीले यस्तो कुराहरू एन्सेलोटी जस्तो कोचबाट एक्सपेक्ट नै गर्दैनौँ, तर भयो क्या आज। एन्ड I think ब्राजिलले आफ्नो हुन्छ नि, आफ्नो के भन्छ त्यसलाई, त्यो ग्रेभ, आफ्नो ग्रेभ आफै खनेको हो क्या, आफ्नो लागि खाल्डो आफै खनेर आफै पुर्यो क्या त्यसमा।
It's like Brazil, like एन्सेलोटीको कुरा गर्नु पर्दाखेरि जुन अहिलेको रिसेन्ट स्पेल भयो नि रियल मड्रिडसँग, he is a great great man manager होइन।
तर he had that superstar, he had that backup at every position like real मड्रिडमा। तर ब्राजिलमा चाहिँ के अरे, team management, good man management मात्रै भएर पुग्दैन कि, किनकि यो टिममा क्याजमिरो आफै नै is a bit of liability अहिले मिडफिल्डमा एक्लै छोड्दाखेरि। र क्याजमिरो निकाल्यो भने त्यहाँ कभरै केही छैन, प्लान बी केही पनि छैन। सो लुकस त्यसले गर्दा टिम म्यानेजमेन्ट राम्रो मात्रै भएर पुग्दैन। लुकस पकेटा इन्जर्ड भयो होइन, त्यसपछि कसलाई खेलाउने? लाइक स्ट्राइकरमा इगोर थियागो खेलेको छ फर्स्टमा होइन। ओके, मार्टिनेलीले विनर हान्यो जापानको अगेन्स्टमा, तर अरू यो गेममा चाहिँ he's starting as a CAM, like he's a winger, अनि क्याममा आएको छ कि त्यो प्लान बी नै थिएन कि यो टिमसँग। र ओभरअल हेर्दा 2.61को एक्सजी देख्छौँ ब्राजिलको, तर त्यसमा दुईवटा पेनल्टी थियो भनेपछि 1 point around 1.94 95 त्यो दुईवटा पेनल्टिज नै आयो। सो ओभरअल नर्वेले बेटर एक्सजी क्रिएट गरेको छ एक्सक्लुडिङ पेनल्टिज।
लाइक नर्वेको कुरा गर्नुपर्दा चाहिँ we have to talk about this guy होइन। Like big players are big players क्या, no matter where they are, what kind of teams they are playing in. Like Erling Haaland is doing one of the greatest carries up in the entire history of football. One of the greatest. Taking this Norway team, which was nothing. Haaland नर्वेको टिममा नआउन्जेलसम्म that team was nothing. Didn't qualify for the World Cup 28 years अगाडिसम्म।
Yes.
And then त्यो टिममा आएर त्यो टिमलाई सच गुड तरिकाले क्वालिफाई गराएर त्यसपछि वर्ल्ड कपमा आएर goals after goals, braces after braces, he is now equal to Kylian Mbappe, the same Kylian Mbappe जसको फरवर्ड लाइनमा Olise creates the chance for him, Dembele creates a chance for him, Doue creates a chance for him, there are players in the midfield like Rabiot and all होइन, all of them create chance for Mbappe. Erling Haaland is doing all of this alone, pressing alone, finishing alone. Second finish just sums up who Erling Haaland is के।
It's like 4 games, 7 goals होइन, गोल पर 90 रेसियोमा is the best this world कपमा। अनि त्यसपछि हेर्ने हो भने यो गेममा like we talk about Erling Haaland, अर्को प्लेयर जसले चाहिँ गेम जिताएको चाहिँ भन्दैन तर गेममा राखिरहेको नर्वेलाई it's Ørjan Nyland, the goalkeeper and the striker दुईजनाले चाहिँ I think यो गेम निकालेको हो।
I think Nyland also had an amazing game होइन, लाइक त्यो एक दुईवटा डिफ्लेक्टेड भएर झन्डै झन्डै छिरेको गोलहरू, एन्ड then 1v1मा जसरी त्यो डिस्टेन्स क्लोज गर्यो नि एन्ड्रिकसँग, like he might not have gotten the best save out of that, but जुन डिस्टेन्स क्लोज गरेर एन्ड्रिकलाई जुन फम्बल गर्नलाई सेभै गर्नु परेन नि, लाइक जुन फम्बल गरायो नि that was also really great होइन।
सेभै गर्नु भएन।
एन्ड I think यस नर्वेले जस्ट देखाइदियो कि why you should not हुन्छ नि अन्डर एस्टिमेट नर्वे। र अब म त के भन्छु भने ब्राजिल भर्सेस इङ्ल्यान्ड भन्दा पनि Norway versus England is more close.
Yes, like अनि गोलकिपरको कुरा गर्नुपर्दा Nyland I think is brilliant on penalties, दुइटै पेनल्टिजमा भन्छु, एउटा त सेभ गर्यो, अर्कोमा he got into Neymar's head के, किनकि 97th मिनटमा त्यो पेनल्टी पाएको छ। What would Neymar do is चाँडो चाँडो बल लियो, slot in the penalty, take the ball into half way line होइन। तर he was chirping constantly constantly होइन, नेमारको टाउकोमा छिरेर पुरै ब्याक एन्ड फोर्थ भइरहेको थियो। नेमारले गोल पनि हान्यो, तर नेमारले गोल हानेपछि सिधै बल टिपेर हाफ वे लाइनमा लानु पर्थ्यो, तर त्यहाँ फेरि एकछिन तुतुमेमे भयो क्या, सो मोमेन्टम पनि किल भयो। सो त्यसले गर्दा नै I think great mind games पनि। र इङ्ल्यान्ड नर्वेको game it will be a very very close game just because of Erling Haaland. र I think ओडेगार्डको पनि फर्स्ट हाफ he was अलिक सेकी, बल्सहरू पनि एकदम लुज गरिरहेको थियो आफ्नै आफ्नै हाफमा पनि अलमोस्ट, त्यसले गर्दा गोल पनि खाएको हो। तर सेकेन्ड हाफमा he grew into the game अनि I think this Norway team has the potential to go through फाइनलसम्मै भन्छु। सो now let's see के हुन्छ।
या लाइक हेर्नुपर्छ I think. तर यो ब्राकेटको सब टिमलाई हुन्छ नि Argentina, Colombia, this England and all सबजनालाई च्यालेन्ज छ, and that is Erling Haaland. He is really difficult to stop right now. अनि ब्राजिलको लाइक वर्ल्ड कप एक्जिटको एउटा कारण चाहिँ that maybe the exclusion of Joao Pedro जस्तो पनि लाग्छ मलाई, because यही गेममा जाओ पेड्रो भइदिए भए अलिकति थिङ्स पनि डिफ्रेन्ट हुनसक्थ्यो, बट गिभन that थिएन and finally Neymar is out of the World Cup. हामी नेमारको बारेमा छुट्टै फेरि पछि कुरा गरिहाल्छौँ वर्ल्ड कप पछि। खासै यो गेममा इम्प्याक्ट पनि केही गरेन, लाइक वर्ल्ड कपमा पनि खासै धेरै इम्प्याक्ट केही पनि थिएन। But another game that was a World Cup classic भन्छु म, एउटा क्लासिक स्टेडियममा Mexico has lost their third game in the entire history in their home stadium, and the third one is against Jude Bellingham and England.
This was the game जुन चाहिँ इङ्ल्यान्ड अन्डरडगकै रूपमा छिरेको थियो र त्यो गेम पनि इङ्ल्यान्डले र थमस टुचेलले त्यसरी नै खेल्न थाल्यो कि like they were inviting Mexico. अनि त्यो like I think game plan work पनि गर्यो लाइक त्यो दुई गोल हान्दासम्म। तर त्यसपछि एउटा के भइरहेको थियो भनेपछि सेकेन्ड बल जित्न सकिरहेको थिएन इङ्ल्यान्डले, र त्यही कुरा चाहिँ फर्स्ट गोलमा खायो, किनकि क्लियरेन्समा सेकेन्ड बलमा त्यो बक्समा कोही थिएन र अमेजिङ फिनिस।
त्यो फिनिस त सही।
त्यसपछि होइन, त्यसपछि I think he is the highest goal scorer यो वर्ल्ड कपमा पनि मेक्सिकोको लागि। अनि त्यसपछि रेड कार्ड क्वान्साको हेड लस मोमेन्ट होइन, त्यसलाई कसरी सम्भव गर्छ?
लाइक अननेसेसरी थियो यार त्यो ट्याकल, भनौँ न तिमी आफै। लाइक 2-1 अपमा छ, that was not एकदम धेरै थ्रेटनिङ मोमेन्ट पनि। He was going हुन्छ नि, पुरै स्टड्स अप नै थियो क्या, खुट्टा हावामै थियो क्या।
यस, लाइक बल जिते पनि खुट्टा। प्लस इङ्ल्यान्डको यस्तो यस्तो गरिराख्ने रहेछन् क्या। लाइक 1998कोमा पनि लाइक एउटा लाइक क्वार्टर फाइनल्समा जस्तो लाग्छ, इङ्ल्यान्ड क्रुजिङ अगेन्स्ट इटली हो कि कोसँग, र हाम्रो the great David बेकमले रेड card खाएर सब सत्यानाश गरिदिएको थियो। तर I think this was a redemption arc. त्यो ह्यान्ड अफ गड क्वार्टर फाइनल्समा रहेछ अर्जेन्टिनासँग, होइन? सो त्यो यो स्टेडियम फेरि बाइट ब्याक गर्छ कि जस्तो लागेको थियो, तर overall great performance by Jude Bellingham, Anthony Gordon र हाम्रो पुरै अब ब्याकलाइन भनौँ, ड्यान बर्न र Jordan Pickford.
You don't have to say about Anthony Gordon, man. Whenever he plays, he plays good. Come on. What do you mean Anthony Gordon go good performance? Anthony Gordon always performs good. अझै बार्सिलोनामा आएपछि he will win a Ballon d'Or before Lamine Yamal.
No chance.
Okay, jokes aside, I think बेलिङ्गमको चाहिँ लास्टै खतरा गेम भयो कि he might not be the most technical midfield and all, होइन, he might not put in that balls and all, तर जब टिमलाई चाहिन्छ he has that nerves, he has that composure, he has that clutch moments. त्यो गोल बाहेक पनि मेरो लागि त जुड बेलिङ्गमको 3 गोल छ यो गेममा, दुईवटा गोल हान्यो, थर्ड गोल मेक्सिकोले फर्स्ट हाफको अन्तिममा झन्डै इक्वलाइज गरिसकेको थियो, प्लेयरले सुट गर्नुभन्दा अगाडि आएर गोल सेभिङ ट्याकल गरेको छ एउटा।
यसलाई I think Jude Bellingham चाहिँ is a overall package in the midfield के। Because okay, Pedri जस्तो खतरा हुन्छ नि लाइन ब्रेकिङ पासेसहरू र मिडफिल्ड डिक्टेट नगर्ला होइन, ओर ब्रुनो जस्तो पुरै लाइन ब्रेकिङ पासेसहरू यताउता क्रिएट नगर्ला, तर त्यो दुइटाको बिचमा he gives everything. अनि स्कट मेक्टोमिने जस्तो डिफेन्सिभली पनि he has that work rate. I think he is that. अनि केन जस्तो फिनिसिङ पनि छ भनौँ, किनकि जति इङ्ल्यान्डको कुरा गरे पनि लाइक अट्याकिङ फ्रन्टमा लास्टमा गोल्स हान्ने भनेको केन र बेलिङ्गम नै हो, किनकि 10 गोल छ कि दुइटाको बिचमा यो।
तै पनि लाइक क्लच मोमेन्टमा त it has always been Bellingham के, it has always been Bellingham. Last युरोमा it was Palmer पनि होइन, तर मेनली त it has always been Bellingham. मड्रिडको लागि पनि, एन्ड then मड्रिडको लागि यो सिजन अलिकति नहोला, बट इङ्ल्यान्डको लागि पनि क्लच मोमेन्टमा बेलिङ्गम हेज अलवेज पर्फर्म। र आज पनि what a monstrous performance, like 90 plus 11 मिनटसम्म पनि he had that legs क्या to run and chase the ball.
लास्टसम्म Like exhaust भइसकेको थियो होला इङ्ल्यान्डको टिम, किनकि हामीले ह्यारी केनको इन्टरभ्यू थियो, आवाज निस्किरहेको थियो।
आवाज, एक्ज्याक्टली।
के अरे, हिटो यो गेमले यतिको बर्डन लियो कि Harry Kane turn into Mickey Mouse भन्ने पुरै मिम आइरहेको थियो। अनि ओभरअल जर्डन हेन्डरसनले नि गेम नखेलिकन हात भाँचिन्छ आफ्नो सेलिब्रेट गर्दाखेरि होर्डिङबाट खसेर। सो गेट वेल सुन, तर he would not play any minutes, so इङ्ल्यान्डलाई त्यो वेमा चाहिँ हार्म गर्दैन। अनि त्यसपछि ओभरअल हेर्ने भने Pickford had that amazing game, किनकि crosses after crosses after crosses, त्यो लास्टमा क्लेम्सहरू भनौँ, अनि त्यो दुइटा सेभ जुन तिमीले भन्यौ नि।
राउल हिमेनेजको टु हेडर्स होइन, अझै त्यो फर्स्टमा लो हेडर वाज त जस्ट अमेजिङ सेभ। अनि मलाई एउटा कुरा अचम्म लागेको छ, Raul Jimenez is so good in air यार।
Yes, like at the age of 35, 36 चाहिँ अझ अहिले आएर त। अनि त्यसपछि like Mark Goldbridge is one of the critics of Jordan Pickford. अनि उसको मैले भिडियो हेर्दै थिएँ नि, he said this was, I think he's given the occasion and the atmosphere, the best performance in English shirt के।
या, I think सेभ्सको कुरा छोड क्या, जस्तो लाइक अन्तिमको जुन 20 मिनटमा जुन बम्बार्डिङ भएको थियो नि मेक्सिकोबाट, फर्स्टमा त मेक्सिको क्रसेस वेयर पात हुन्छ नि, पातै थियो क्या क्रस त, एउटै गेम प्लान, एउटै खालको क्रस, न ओभरल्यापिङ रन छ, न अन्डरल्यापिङ रन छ, न त सपोर्टिङ रन छ, न इन बिहाइन्ड रन छ, जस्ट बक्समा बल मात्र हालेको छ। There are defenders like Dan Burn, John Stones there, जसले उठेर क्लियर गर्छ त्यो।
त्यही त।
And then Jordan Pickford, despite his height being अलिकति थोरै, जुन क्रसेसहरू क्लेम गर्यो, जुन अगाडि आएर स्विपर किपरवाला आज खेल्यो, I think Jordan Pickford had amazing game के।
यस, अनि त्यो लास्टमा चाहिँ अलिकति इङ्ल्यान्डको स्ट्रङ पोइन्टमा नै खेल्थ्यो कि मेक्सिकोले, के गरे म्यानेजर I don't know, किनकि the one point which this defense is good is as defending the crosses, किनकि Premier लिगको फिजिकलिटी भनौँ होइन, त्यसपछि बेलिङ्गम केनहरू प्रिमियर लिगमा नखेले पनि the stature they have, they equally contribute डिफेन्डिङमा होइन।
Crosses.
अनि ओभरअल ड्यान बर्न आएको थियो हाम्रो 7 फुटे लेफ्ट ब्याक होइन। ओभरअल I think game निकाल्यो। यस्तो खालको गेम is important, किनकि इङ्ल्यान्डको टिममा मेसी जस्तो कोही प्लेयर नहोला, तर I think यो टिममा पनि अर्जेन्टिना जतिको हार्मोनी चाहिँ छ। अब त्यो overall I believe in this coach पनि, किनकि अब जर्मनी नकआउट पनि भइसक्यो, so there will be no conflict of interest कि जर्मनीको अगेन्स्ट पऱ्यो भने के हुन्छ होला। So overall I think Norway versus England, it will be a game if it will be England's game if they are able to stop Erling Haaland and Martin Odegaard.
अर्को कुरा चाहिँ के पनि हो भने कुनै पनि एउटा इन्टरनेसनल टुर्नामेन्टको क्याम्पेनमा यस्तो खालको गेमहरूले चाहिँ क्यारेक्टरलाई टेस्ट गर्छ क्या। Character, the grit to win, लास्टसम्म आएर वान म्यान डाउन, अनि प्लस इलाइट म्यानेजर्सहरूले गेम चेन्ज गर्ने यस्तै मौकामा हो क्या। जस्ट वान टू लाइक हुन्छ नि सब्सटिट्युसन्सहरू, एकजनालाई निकालेर अर्कोलाई गेम म्यानेज गर्ने, हाइड्रेसन ब्रेकको प्रपरली युज गरेर आफ्नो ट्याक्टिक्सहरूलाई इन्स्टिल गर्ने। कार्लो एन्चेलोटीले त्यही गर्न सकेन, निस्क्यो ब्राजिल। थोमस टुकलले त्यही गर्न सक्यो, इङ्ल्यान्ड are still there होइन। अनि एन्ड I think अब this England टिममा हुन्छ नि लाइक they are prepared के अब चाहिँ नकआउटको लागि।
यस, ओभरअल प्रिटी फुटबल नै खेल्नु पर्दैन क्या। So like Ronaldo, it is a 8 game tournament मात्रै भनेको थियो नि, तर यो अर्को सेन्समा चाहिँ it is an 8 game tournament। यहाँ तिमीहरू like you need to grind result, you don't need to play attractive football के। Like if you have the players, grind result out, किनकि आठवटा गेमको टुर्नामेन्टमा जे होस् त्यो खत्रै फुटबल खेलेर जित्नुपर्छ भन्ने छैन। सो I think yes, Norway र इङ्ल्यान्डले त्यो अहिलेसम्म क्वार्टर्समा आउँदासम्म पनि देखाएकै हो, किनकि they have perform well in patches 90 मिनट्समा भन्दा पनि।
So yes, I think that was it दुवै गेमको लागि। I think Bellingham र हाल्यान्डको वन्डरफुल पर्फर्मेन्स थियो। अब हाल्यान्ड भर्सेस बेलिङ्गम नै हुनेवाला छ, इङ्ल्यान्ड भर्सेस नर्वे नै हुनेवाला छ, and that is going to be a cracker of a quarter final, two European teams होइन। अनि फ्रान्स भर्सेस मोरोक्को अनि हाम्रो इङ्ल्यान्ड भर्सेस नर्वे, हामीले दुईवटा क्वार्टर फाइनल्स पाइसक्यौँ। आज बेलुका पोर्चुगल भर्सेस स्पेनको गेम हुँदैछ and let's see what happens there। हामी फेरि भोलि त्यसको भिडियो लिएर नै हाल्छौँ। Might be one of the greatest games यो वर्ल्ड कपको। अब यस्तो गेम्सहरूले कतिपय बेलामा हक दिन्छ पनि, यस्तो गेमहरू सिटर पनि हुन्छ, but I think that was it for the video।
Yes, like we'll get back to you with Belgium versus US पनि। Yes, like vamos England.